आँखा तरी नहेर नलुकी लुकी, आँखा तरी नहेर नलुकी लुकी, माया लाउँदिन नयाँ भन नबुझेको थिएँ। खुट्टाको पायल छन्क्यो, खुट्टाको पायल छन्क्यो, निधारको टिका टल्क्यो, आउन हो माया नजिक आऊ। म मादल बजाउला घिन्ताङ घिन्ताङ, म मादल बजाउला घिन्ताङ घिन्ताङ, तिमी कम्मर मर्काई मर्काई नाचिदेऊ न छम छमी। हातको चुरा छन्क्यो, हातको चुरा छन्क्यो, अनुहारको सिँगार गन्थ्यो, आउन हो माया यता। हजुर धन्यवाद।
हजुरलाई पनि धन्यवाद निरजजी।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो निरजजी र किङ निरज उहाँको नाम रहेको छ र उहाँले चाहिँ एकदमै मिठो गीत हामीलाई ट्र्याकमा चाहिँ गाएर सुनाउनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, हाम्रो सहभागी साथीहरू यहाँ कोही पनि म यहाँ देखिरहनु भएको छैन, बाँकी साथीहरू आउनु भएको छैन। अब हाम्रो निर्धारित समय पनि सकिन लागेको छ, लगभग हामीसँग अब 10-12 मिनट जति होला। र यति टाइमसम्म यदि उहाँहरू आउनु भयो भने हामी उहाँलाई सहभागी गराउनेछौँ, आउनु भएन भने हामीले उहाँहरूलाई सरी भन्नुपर्नेछ। र अब हामीले समयको ख्याल गरेर यहाँ साथीहरूको थुप्रै नाम आइरहेको छ, मैले सकेसम्म साथी समय दिनु नै पर्छ, त्यसैले म धेरै बोल्न चाहन्न। र अनुष्का कलरियाको अघिदेखि नाम आइरहेको छ, म उहाँलाई अहिले स्वागत गर्न चाहन्छु। हेलो अनुष्काजी।
हजुर बबिता सिस्टर नमस्कार।
नमस्कार अनुष्काजी, हजुरलाई स्वागत छ।
धन्यवाद बबिता सिस्टर लगायत आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई म अनुष्काको नमस्कार। साथीहरू माइक्रोफोन म्युट गरेर सुनिदिनु होला है त, म गीत गाउन गइरहेको छु। मेरो सास हो तिमी, मेरो धड्कन हो तिमी, मेरो प्राण हो तिमी, मेरो जीवन हो तिमी। मेरो सास हो तिमी, मेरो धड्कन हो तिमी, मेरो प्राण हो तिमी, मेरो जीवन हो तिमी। म हाँस्न सक्दिन तिमी बिना, म बाँच्न सक्दिन तिमी बिना। म हाँस्न सक्दिन तिमी बिना, म बाँच्न सक्दिन तिमी बिना। मेरो सास हो तिमी, मेरो धड्कन हो तिमी, मेरो प्राण हो तिमी, मेरो जीवन हो तिमी। तिम्रै तस्बिर कोरेकी छु मेरो मुटुभरि, तिमी मात्रै घुम्छौ सधैँ आँखा वरिपरि।
तिम्रै तस्बिर कोरेकी छु मेरो मुटुभरि, तिमी मात्रै घुम्छौ सदा वरिपरि। तिम्रै नाउँमा धड्किन्छ ढुकढुकीहरू, तिम्रै नाउँमा धड्किन्छ ढुकढुकीहरू। तिमी बाहेक विकल्प कोही छैन अरू, तिमी बाहेक विकल्प कोही छैन अरू। मेरो सास हौ तिमी, मेरो धड्कन हौ तिमी, मेरो प्राण हौ तिमी, मेरो जीवन हौ तिमी। हरेक पल तिमीलाई नै खोज्छ मेरो मन, तिमीसँगै जुनी काट्ने सपनाहरू छन्। हरेक पल तिमीलाई नै खोज्छ मेरो मन, तिमीसँगै जुनी काट्ने सपनाहरू छन्। मेरो सपना सिसासरी फुट्छ भने त, मेरो सपना सिसासरी फुट्छ भने त, बरु मर्छु तिम्रो साथ छुट्छ भने त, बरु मर्छु तिम्रो साथ छुट्छ भने त। मेरो सास हौ तिमी, मेरो धड्कन हौ तिमी, मेरो प्राण हौ तिमी, मेरो जीवन हौ तिमी। हवस् त, धन्यवाद।
धन्यवाद अनुष्काजी। र उहाँ हुनुहुन्थ्यो अनुष्का कटरिया इजरायलबाट र उहाँले धेरै नै मिठो गीत हामीलाई सुनाउनु भयो, मनोरञ्जन दिनुभयो। यसको लागि अनुष्काजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र साथीहरू, अब हामीसँग धेरै समय पनि छैन, यहाँ साथीहरूको नाम आइरहेको छ र साथीहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने अर्को कुरा हाम्रो यो न्युज डायरीको नियम सम्बन्धी रहेको छ। साथीहरूले प्लिज अरू साथीहरू बोल्दाखेरि प्लिज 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 आफ्नो माइक्रोफोन चाहिँ बिल्कुलै म्युट गरिदिनु होला। र साथीहरू कोही हाम्रो न्युज डायरीमा एड हुन चाहनुहुन्छ अथवा एड भइसक्नु भएको साथीहरू यस कार्यक्रममा आइराख्नु भएको छ र आइरहन चाहनुहुन्छ भने पनि म सम्पूर्ण साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो कार्यक्रमको एउटा नियम छ। त्यो नियम चाहिँ के हो भने यहाँहरूले आउँदाखेरि आफ्नो प्रोफाइल पिक्चर चाहिँ आफ्नो सही प्रोफाइल पिक्चर र सही नाम भएको हुनुपर्छ। आफ्नै आफ्नै ओरिजिनल, कुनै अरू कुनै झुटो पिक्चर चाहिँ यहाँ राख्न पाउनुहुन्न। आफ्नै पिक्चर राख्नुहोला र आफ्नै सही नाम पनि राख्नुहोला, ओरिजिनल नाम पनि राख्नुहोला। र यदि हजुरको ओरिजिनल पिक्चर, ओरिजिनल नाम थर यहाँ छैन भने बिचमा हामीले हटाउन पनि सक्नेछौँ। यसको लागि चाहिँ क्षमा प्रार्थी पनि माग्न चाहन्छौँ। र प्लिज यो कुनै पनि कार्य नियम हुन्छ, रुल एन्ड रेगुलेसन हुन्छ, त्यस नियमलाई पालन गर्नु हामी सम्पूर्ण नागरिकको दायित्व हुन्छ। र धन्यवाद, यति मैले जानकारी दिएँ, साथीहरूले बुझ्नु नै हुनेछ मेरो कुरा भन्ने मैले एकदमै विश्वास गरेको छु। र अब समयलाई पनि ध्यान दिउँ। अब हामीसँग धेरै समय छैन, त्यसैले यहाँ नाम आइरहेको साथी मध्ये म अर्जुनजीलाई मैले अहिले अनुरोध गर्न चाहन्छु। हेलो अर्जुनजी, हेलो। र अर्जुनजीले बोली आवाज दिइराख्नु भएको छैन, सायद उहाँको केही समस्या हुनसक्छ। र यहाँ मैले अघिदेखि नाम देखिरहेको छु मेनुका काफ्लेको, र अहिले मैले उहाँलाई स्वागत गरेँ है त साथीहरू। हेलो मेनुकाजी, हेलो। र मेनुकाजीले पनि आवाज दिनुभएको छैन। साथीहरू प्लिज आवाज दिनुहोला। यदि आवाज दिनु मिल्दैन भने प्लिज मेसेज बक्समा बिजी मात्र भनिदिनु होला, मैले बुझ्नेछु। र साथीहरू सब, अब मैले यहाँ गीत गाउनुको लागि म शिवजीलाई म अनुरोध गर्न चाहन्छु। हेलो शिवजी,
हजुर दर्शन नमस्ते बबिताजी,
हजुर दर्शन नमस्ते हजुरलाई पनि र स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद सम्पूर्ण न्युज डायरी परिवारलाई र दर्शन नमस्ते।
र शिवजी, हजुर
हजुर भन्नुहोस्।
हजुर शिवजी, हामीसँग समय पनि धेरै छैन, हजुर सुरु गर्नुहोला साथी।
ए हुन्छ नि, म एउटा गीत गाइदिन्छु। सम्पूर्ण साथीहरूले माइक म्युट गरेर बस्नु होला। पहाडको छोको छोकेर छुट्यो हजुर रोक्दैन रोकी, पहाडको पहाडको छुकु छुकेरे छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। आँखाभरि सपना थियो मनभरि आशा, माया हाम्रो खै के भयो छायो नि निराशा। शिरमा उनकै टोपी चिनो पाउमा पाउ पोस, दिलमा उनकै फुल राखे कसलाई दिने दोष। पहाडको छुकु छुकेर छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। दौरा सुरुवाल पटुकीमा छाके, कुन दैव लाग्यो मलाई लाग्यो नजर करके। आँखा मेरो हेरिरहन्छ नौ डाँडा पारी, फर्कने त आशा छैन गयो माया मारी। पहाडको छुकु छुकेर छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। ए छुट्यो हजुर रोक्दैन रोकी, गयो माया देख्दैन देखी। Thank you.
धन्यवाद शिवजी, साह्रै मिठो स्वरमा साह्रै मिठो गीत सुनाउनु भयो। साथीहरू, अब हामी विनम्रताका साथ हामी अब भन्नै पर्छ, आजको हाम्रो कार्यक्रम करिब करिब हाम्रो यो प्रतिस्पर्धात्मक कार्यक्रम हाम्रो नियमित कार्यक्रम आफ्नो ठाउँमा छँदैछ। जुन हाम्रो घोषणा गरे अनुसारको हाम्रो यो न्युज डायरी अन्तर्राष्ट्रिय कार्यक्रममा सञ्चालित हाम्रो एकल गायन प्रतियोगिता आज अब हामी करिब करिब समापनतर्फ गइरहेका छौँ र अब हामीसँग एक दुई मिनट बाँकी छ। अब यो एक दुई मिनट बाँकी पिरियडमा अझै पनि कोही साथी आउनु भइहाल्यो भने हामी टाइम दिनेछौँ, नत्र भने हामी अब बाध्यता भनौँ यो यसको हाम्रो चाहिँ अब समयको पाबन्दी, अब यहाँ विभिन्न पेसागत रूपमा विभिन्न ठाउँमा विदेशको समस्याले गर्दा कतिपय साथीहरू अब उपस्थित हुन सक्नु भएन र कतिपय साथीहरूले समय पाउनु भएन होला, कतिपयले अब आफ्नो बाध्यता कोही नेपाल जानुभएको छ, यस्तै यस्तै विभिन्न अप्ठ्यारा परिस्थितिले गर्दा फेरि उपस्थित हुन पाउनु भएन र हामीले सबैलाई जानकारी गराएका पनि छौँ र हामीले सकेसम्म आफ्नो सूचना सम्प्रेषण पनि गरिरहेका छौँ र थाहा पाउनु भयो भने अब भएर पनि नआउने साथीहरूलाई पनि धन्यवाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि म धन्यवाद दिँदै म आजको कार्यक्रम करिब करिब अब हामी अन्त्यतिर गइरहेका छौँ र यही क्रममा अब साथीहरू अब यो टप 10 को कार्यक्रम भनेको अब हामीले यसको रिजल्ट हामी आउने हप्ताको मङ्गलबार नियमित कार्यक्रममा हामीले प्रकाशित गर्नेछौँ। अब नियमित हाम्रो भोलिको कार्यक्रम अब दोहोरीको कार्यक्रम छ, त्यसपछि हाम्रो नियमित साप्ताहिक कार्यक्रम नै अगाडि बढ्नेछ र हामीले यसको टप 10 को मङ्गलबार हामी प्रकाशित गर्नेछौँ। साथीहरू, त्यति दिनसम्म सबैजना धैर्यताका साथ बसिदिनु होला। हामीले यहाँ हाम्रा जजमेन्टहरू हुनुहुन्छ विभिन्न ठाउँबाट, उहाँहरूको सबै आफ्नो ठाउँबाट उहाँले आफ्नो भिडियो प्रत्यक्ष स्वर अथवा विभिन्न एङ्गलबाट उहाँहरूले पनि हेर्नु भएको छ हाम्रो कार्यक्रमलाई र उहाँहरूले सबै भिडियो मार्फत हामीले उहाँहरूलाई दिएको सबै डकुमेन्ट, तपाईँहरूले गाएको प्रस्तुतिहरू सबै हामीले उहाँलाई पेस गरेका छौँ र उहाँहरू प्रत्यक्ष रूपमा पनि अगाडि आएर उहाँहरू बस्नु भएको छ कतिपय पालो गरेर। र यसै क्रममा अब मैले अब केही कुराहरू राख्नको लागि म यहाँ न्यू डायरी म आमन्त्रण गर्दैछु। र यहाँ दर्शनजीलाई पनि मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि अब यो समापनमा एउटा गीत गाएर हामीलाई यस्तो साथीहरूलाई चाहिँ मनोरञ्जन दिनुहोला भन्ने म अनुरोध गर्दछु। साथी दर्शनजी।
हजुर नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा। हामी अब अन्तिम चरणमा तपाईँलाई अब यो कार्यक्रमको अन्तिम चरणको अन्तिम गीत गाइदिनु हुन म अनुरोध गर्दै म अबको माइक्रोफोन हाम्रो न्यू डायरी बुद्धजीलाई म हस्तान्तरण गर्छु।
धन्यवाद।
हस्त दर्शनजी।
हुन्छ हजुर, धन्यवाद। सम्पूर्ण न्युज डायरीका सदस्यहरूमा मेरो नमस्कार। गीत गाउन त खासै नआए पनि म कोसिस गर्छु, सुनिदिनु होला माइक म्युट गरेर प्लिज। बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने, थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने। कसो गरी यो मन बुझाउँ सम्झनाले छाती पोल्दा, कसो गरी यो मन बुझाउँ सम्झनाले छाती पोल्दा, पिर व्यथा भुलिदिन्थे तिम्रो मनले साँचो पाउँदा, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने। तिम्रो माया मेरो लागि जिउने एउटा आधार थियो, तिम्रो माया मेरो लागि जिउने एउटा आधार थियो, विश्वास गरी मायालाई आखिर दियो, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने, थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछ मायालु मिठो बोली बोल्ने।
आएको छ साथीहरूको। यहाँ राजु भोटेजी हुनुहुन्छ है, दीपक शर्मा, त्यस्तै साथीहरूको मैले यहाँ नाम देखिरहेको छु र म यहाँ राजु भोटेजीलाई म बोलाउँदैछु। हेलो राजुजी, हेलो राजुजी, नमस्कार, हजुरलाई स्वागत कार्यक्रम।
हजुर नमस्कार हजुर, मेरो पनि नमस्कार।
हजुर हजुर स्वागत गरेँ र यो कार्यक्रममा हजुरको गीत सुन्नलाई साथीहरू आतुर हुनुहुन्छ, सुरु गर्नुहोला।
सिरिपिटिरी आजको मिति न्युज डायरीमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा, बिर्सेर पनि भुल्न नसक्ने है, बिर्सेर पनि भुल्न नसक्ने पत्नी पतिका पनि मित्रहरूमा मेरो न्यानो माया साथै नमस्कार है। अनि आज चाहिँ म यसो है, हाम्रो यहाँ माया दिदी पनि हुनुहुँदो रहेछ, माया दिदीसँग यसो सानो एउटा गीत सँगै गाउँ भनेर माया दिदीलाई म विनम्र अनुरोध गर्दछु र माया दिदी मलाई साथ दिनुहुन्छ भने यसो टाइम दिन्छु भाइ भन्नु न।
भाइ म यहाँ छु र हाम्रो न्युज डायरीमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म माया श्रेष्ठको तर्फबाट नमस्कार भन्दै म राजु भाइलाई म साथ दिन्छु है त। म साथ दिन गइरहेको छु र साथीहरूले नराम्रो भए पनि राम्रो, नमिठो भए पनि मिठो गरी सुनिदिनु होला। धन्यवाद। यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिरो गाजलो आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलो आँखाले नरौ मायालु। छाती चिर्यो गाजलु आँखाले नरौ मायालु।
घरीमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। बल गरेर हुँदैन हजुर नरौ मायालु।
गरिबले लाएको डोरो, लाएको डोरो
आधाजी ए हुन्छ, अस्ति मलाई
मन भयो एकोरो नरौ मायालु। लाएको डोरो, लाएको डोरो डोरो मन भयो एकोरो नरौ मायालु।
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित जाने कोसित नरौ मायालु, आखिरीमा जुग जाने कोसित नरौ मायालु।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ माया
खाउँ
मेरो जोगीको चाल भयो नरौ मायालु।
त भनी सुन्तला पानी, सुन्तला पानी नखाऊ भनी दुवैको ज्यान जाने नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाऊ भनी दुवैको ज्यान जाने नरौ मायालु। नखाऊ भनी दुवैको ज्यान जाने नरौ मायालु।
सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुबईको ज्यान जाने नरौ मायालु। नखाउ भने दुबईको ज्यान जाने नरौ मायालु।
बढाउँदै गइरहनेछौँ र सकेसम्म समयले साथ दिएसम्म हामीले फेरि पनि अब यस्ता कार्यक्रमहरू फेरि अगाडि बढाउनेछौँ र कन्टिन्यू हामी हाम्रो साप्ताहिक कार्यक्रम छँदैछ र प्रतियोगितात्मक कार्यक्रम हामी फेरि पनि।
भन्ने मलाई लाग्छ। अब अहिले यो कार्यक्रम मार्फतबाट र अन्य कुराहरू त सबै कुराहरू भनिसक्नुभयो र स्काइप लाइन भनेको यस्तो लाइन हो जुन हामी चाहिँ यहाँ सामूहिक रूपमा आएका छौँ। यसमा चाहिँ विविध तरिकाका नियमहरू सबैजनाले लागू गर्न एकदमै अनुरोध गर्न चाहन्छु, जुन कारणले गर्दाखेरि चाहिँ हामी कोहीमा पनि क्राइममा नजाओस् र कसैको मानवीय रूपमा हामीले ल्याउने जुन एउटा लाइन बनेको छ, जुन प्लेटफर्म बनेको छ, यो प्लेटफर्मलाई चाहिँ सबैजना पनि यो एउटा सहयोग भन्ने एल्बमको यो बिल्कुलै भर्खरै बजारमा निस्केको हो, भर्खरै रिलिज भएको हो र यो गीतमा एल्बमका गायक हुनुहुन्छ, उहाँको नाम रहेको छ रामबाबु योन्जन। उहाँको नाम रहेको छ रामबाबु योन्जन। उहाँले निकालेको यो सहयोग एल्बमबाट फेरि पनि म आज एउटा गीत बजाउनेछु तपाईँहरूलाई र यो गीतको साथै फेरि पनि हामी भोलिको नियमित कार्यक्रममा उपस्थित हुने पनि म बाचा गर्न चाहन्छु र कार्यक्रमलाई समापन गरिदिनलाई फेरि पनि म रामशरणजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर साथीहरू, यो गीत चाहिँ नयाँ एल्बमबाट हो है त, भर्खरै आएको एल्बम हो र मैले हजुरहरूलाई जानकारी गराइसकेँ र यो गीत सुनिदिनु होला। गीतको बोल छ 4 दिन है त, यो गीतको बोल छ 4 दिन।